त्यो 12/9 को निर्णय प्रस्ताव नम्बर 10 रहेछ नि एउटा। अनि एमपिक इनर्जीलाई फेरि निर्माण गर्न दिने भन्ने पो निर्णय गरिदिनु भएछ त हौ, कसो हौ?
होइन, त्यो त यस्तो छ, हामीले सुरुमा रोक्यौँ, मुद्दा पनि लड्यौँ होइन। अनि तपाईँको चाहिँ उता ऊर्जा मन्त्री, ऊर्जा सचिव स्तर निर्णयले तपाईँहरूको निर्णय उप छलफल के चाहिँ छलफल गर्न नसकिने भनेर चाहिँ हामीले पत्रचार पनि गरेको छ। त्यो गरेपछि अब उता सर्वोच्चले स्टे अर्डर पनि दिएन। नदिएपछि अब यता हुँदा हुँदै उनीहरूले पोहोर सबै जेनरल लाइसेन्स पनि लिइसक्यो। जेनरल लाइसेन्स लिइसकेपछि हिजो अस्ति एउटा पोहोर यो परिपत्र त पोहोर हो। अनि मैले हिजो अस्तिसम्म थन्काइदिएँ। अनि थन्काइदिएपछि हिजो उनीहरूले जेनरल लाइसेन्स नै लिइसकेपछि गर्नुपर्ने सबै प्रक्रिया नेपाल सरकारबाट लिइसकेपछि अनि फेरि एउटा पत्र आयो। अनि पत्र आएपछि त मैले त मान्नै पर्यो। त्यस्तो चाहिँ हो।
अनि गाउँपालिकाले नदिउन्जेलसम्म रोकिराख्थ्यो, गाउँपालिकाले दिएपछि त खुलिगयो नि त हौ। अनि उनीहरूलाई बाटो अब त भटाभटी थालिहाल्छ नि।
अहिले कहाँ चाहिँ छ त गाउँपालिकाले रोक्दा चाहिँ रोकिने, त्यही रोक्दा रोकिने त म किन मुद्दा लड्नु पर्यो त? सबै चाहिँ यो सबै नीतिगत लडाइँ लड्ने मैले भोगेको छु नि त। सब अरू त वाहियात बाहिर त्यो के के भन्छन् कि त्यो त्याग हो। म त आफूले भारी बोकेर झोला बोकेर हिँडेको छु नि त अदालत। अब अन्तिममा गएर अब नेपाल सरकारले सर्वोच्च अदालतले यो नगर भनेपछि नगर भनेको चिज अब गर्छु भनेर भएन।
मुद्दा लड्दा फेरि मन्त्रालयसँगै लड्नु परेको थियो।
मन्त्रालयसँग सबै प्रधानमन्त्रीदेखि लिएर ऊर्जा मन्त्रालयदेखि लिएर सबैले विपक्षी बनाएर।
अनि त्यसको हार जित चाहिँ भएन?
हार जित त अहिले कुरै आएको छैन। हामीले दुई पटक तिन पटक के अरे चाहिँ नि बहस गरिसक्यौँ। सुरुमै स्टे अर्डर आउनुपर्ने, स्टे अर्डर नआएपछि अब यो त के हो, 50 वर्ष पछाडि जान्छ नि।
मुद्दा लडिराखेको अवस्थामा फेरि आफैले निर्णय गरेर खुल्ला गरिदिनु भएपछि त मुद्दाको त अर्थै भएन नि।
होइन, यो खुल्ला गरेको र नगरेको कुरै होइन नि हो।
हजुर।
मसँग त्यो अधिकारै छैन नि। मैले त त्यो डिपिआर बनाउने, डिपिआर अनुसार बरुणधाम बनाउने भन्ने उनीहरू दिन्छु भनेको छ। अनि अब नेपाल सरकारबाट उसले अनुमति खोलाइ त लगिसक्यो, उसले लाइसेन्स नै लिइसक्यो, लाइसेन्स लिनु भनेको लगि नै सक्यो।
अनि मैले चाहिँ के भनेको भने नि अध्यक्षज्यू, अब हामीले सरकारलाई, ऊर्जा मन्त्रालयलाई विपक्षी बनाएर अरुण वरुण बचाउको लागि मुद्दा जो लडिराखेको छ नि पालिकाले, यो लडिराखेको अवस्थामा फेरि पालिकाले त्यो किसिमको अनुमति दिनु त फेरि यो त कस्तो खालको भयो जस्तो लाग्यो मलाई चाहिँ।
होइन, यो यस्तो हो।
हजुर।
यो चाहिँ मुद्दा लड्दैछ उसले, कस्तो छ भने मुद्दा लड्दैछ यता, यो त सर्वोच्च मुद्दा छ। अब यता ऊर्जा सचिव तर तिम्रो उसमा चाहिँ छलफल गर्न नसकिने भनेको छ होइन। त्यसैले यसलाई त्यस्तो चाहिँ त्यो अनौठो नै होइन।